कुकुर भुकिरहनु भएको छ। तपाईँ कुकुर सर नभुक्नु ल, हामी स्टाफै हो के। तपाईँकै काकाले कालिजको मासु खानु बोलाउनु भएको थियो, त्यही भएर आएको, त्यो नकराउनु ल तपाईँ। ल, कालिज खानु। नमस्कार है हजुर, नमस्कार।
नमस्कार है, नमस्कार।
सरले तपाईँलाई फोन गर्नुभएको थियो? हजुर, त्यो मासु भन्ने छ नि, हो आयौँ ल। ल, अब ट्याक्क पारेर हामी चाहिँ यो घरमा पस्दैछौँ। कुकुरले झन्डै टोक्यो। ए आमा, कता बसौँ? ल नमस्कार, नमस्कार। हामी गाईघाटबाट आएको हो। आरामै हुनुहुन्छ? यतै बसौँ?
हजुर, ए, यता।
ल, हेलमेट यहाँ राखौँ ल। पहिले चिसो पानी खाऊँ क्या हो? ऊ माथि पुग्यौँ नि हामी, उता आमफुची चोक भन्दो रहेछ नि माथि।
उता जानुभयो अनि?
माथि पुगेर।
अनि त्यहाँ साइनबोर्ड देख्नु भएन?
के देख्नु, कसरी थाहा पाउनु त?
ल, अब आँखा सोझेरी झन् त्यही हुन्छ भनेर त्यहाँ राखेको। अनि तोङ्गा पनि लाउनु भएको होइन?
अँ, लाउनु एउटा। कोदोको पिठो। हजुर। ट्याक्क कालिजको मासु हो आमा?
हजुर, हजुर, कालिजको है, एकदम कालिजको।
प्योर कालिज।
ढिलो हुन्छ भनेर राखेको।
ठिक छ।
ए।
तपाईँलाई धन्यवाद। ल।
अब धन्यवाद त तपाईँहरूलाई दिनुपर्ने, मलाई त घरमा बस्नेलाई केहीको धन्यवाद चाहिँदैन।
कालिजको मासु।
कहाँदेखि आउनुभयो, कति दुःख गरेर आउनुभयो?
धरानबाट आएको आमा।
धरानबाट।
बसाइ चाहिँ यता अहिले गाईघाट छ, घर चाहिँ धरान होइन आमा? अनि यो जस्तो छ नि आमा, तपाईँहरू यो कालिज चाहिँ कसरी प्रति केजी जिउँदो चाहिँ बेच्नुहुन्छ?
हजुर। केजीको छैन हिसाबको।
कसरी बेच्नुहुन्छ आमा?
गोटाको।
गोटाको कसरी?
गोटाको भालेलाई 2500, पोथीलाई 2000।
ए, पोथीलाई।
यो चाहिँ पोथी हो, 2000को।
ए, अन्डा पनि पारेछ नि त आमा?
अन्डा धमाधम पार्दैछ नि अहिले। कालिज खाने बेला चाहिँ मास्ने चाहिँ होइन। अब यी तपाईँहरू अचानक अब कालिज भन्दै आउनुभयो र दिएको मात्रै हो। नभए अहिले कालिज चाहिँ अब जो कोहीलाई नदिने हो।
ए, अँ, ठिकै दिनु।
अहिले अन्डा पार्दैछ नि त, अनि उनको लागि चाहिएन।
हजुर। ल, अब कति छ तपाईँहरूकोमा कालिज चाहिँ?
कालिज अहिले सिद्धिसक्यो।
सिद्धिसक्यो है?
सबैभन्दा धेरै भाले थियो, भाले अहिले सिनिक्कै नै भयो। त्यही बिउको लागि अलिअलि राखेको छ, छ सातवटा।
हजुर।
पोथीको नि 50-60वटा छ।
50-60वटा छ है?
अँ। त्यति नै हो, सिद्धिएको त।
सिद्धियो अब।
अब 400-500 कालिजमा।
अब त पहिले 400-500 कालिज थियो तपाईँहरूको?
अनि थियो नि, पानी त सुकिपो भयो त।
यो अनि कसरी तपाईँहरूले यो कालिज चाहिँ कहाँबाट यसको बच्चाहरू चाहिँ ल्याउनु भयो?
पोखरादेखि लिएको छोराले।
पहिले चाहिँ पोखराबाट?
हजुर, छोरा पहिले, छोरा बुहारीहरू सबै जापान गएको।
ए, हजुर।
अनि उहाँ बसेर अब ए आफ्नै गाउँमा गएर, अर्काको देशमा नबस्ने, आफ्नै गाउँमा गएर, आफ्नै देशमा गएर, अब त्यो अहिले त त्यो मोबाइलबाट सबै देख्छ नि त।
हजुर।
अनि अब उहीँ गएर कालिज पाल्ने भनेर के के भनेर अनि जापानदेखि आएर अनि यहाँ कालिज फार्म खोलेको अहिले 2-3 वर्ष त हुँदैछ भर्खर।
2-3 वर्ष भयो। बिक्री हुन्छ नि राम्रै?
बिक्री त नपुग्ला जस्तो छ।
तर अलिकति यो गाईघाटभन्दा अलिकति धेरै टाढो रहेछ आमा। यो ठाउँलाई चाहिँ ठ्याक्कै कुन ठाउँ पो भन्छ? कुन गाउँपालिका हो यो?
यो बारापोखरी गाउँपालिका, सुन्तले भन्छ, 2 नम्बर वडा।
बारापोखरी।
खोटाङ।
खोटाङको बारापोखरी गाउँपालिकाको वडा नम्बर 2 सुन्तले।
हजुर, हजुर।
हजुर।
अनि अझै भएन, यो चाहिँ हरे डाँडा भन्छ, यो जङ्गल स्टेसन। हाम्रो घर पहिले उहीँ पारी हो, सिधा पारी।
ए, हजुर।
अनि यहाँनिर पहिलादेखि हाम्रो यो जङ्गल हो। अनि त्यो पछाडि अहिले त्यो भनेर गरेको, अहिले कान्छा र कान्छी उतै छ।
गाईघाटै बस्नुहुन्छ?
होइन, होइन, जापानतिरै छ।
ए, जापान बस्नुहुन्छ।
हजुर, जेठा र जेठी चाहिँ आइरहेछ।
ए, अहिले?
उनीहरू पनि जापानै गएको।
ए, हजुर।
अनि अहिले चाहिँ यतै आइरहेछ जेठा र जेठी चाहिँ।
हजुर। अनि हजुरहरूले खाना खाइसक्नु आमा?
हामी त अनि खाएको नि, यति खाजा त खाने बेला भइसक्यो।
फेरि?
अनि।
ए, जे होस्, कालिज फार्मको आम्दानी चाहिँ राम्रै होला नि त?
अब नराम्रो भन्नु मिल्दैन, तपाईँहरूलाई पनि मन पर्दैन, कसलाई मन पर्छ होइन? सुन्नेलाई पनि नरमाइलो, भन्नेलाई पनि नरमाइलो।
हजुर।
ठिकै छ, अहिले सुरु हो, धेरै राम्रो भन्नु पनि हुँदैन, ठिकै छ। अब कालिज हो, कालिज अब अहिले कम हुँदै गएको छ, त्यही अनुसार ठिकै छ, त्यस्तै हो।
हजुर।
हाम्रो आमा केही जान्दैन, हाम्रो बाबु केही जानेन, म पो जान्ने, म त के पो हुन्छु, के पो गर्छु भनौँ। अनि भोलि गएर त ए त्यसो र पो रहेछ, आमाले त्यसो भनेको, बाबुले त्यसो, अनि त गयो अनि जिन्दगी।
भन्थ्यो। अब सानोमा हामी चामलको भात खानु पाउँदा खुसी हुन्थ्यौँ, बाउ ढिँडो खानु खोज्थे। अनि बाउले किन नाटक गरेको जस्तो लाग्थ्यो। आज उमेर छिपिँदै गयो, आफू पनि बाउकै लेभलमा पुग्दै गयो, आफूलाई पनि चामलको भात खाँदा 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 वाक्क लागेर पुरै ढिँडो खानु मन लाग्छ नि त। अब ढिँडो देख्ने साथै मन खुसी हुन्छ, भात देख्ने साथै कस्तो कति खानु भात जस्तो हुन्छ क्या अहिले चाहिँ।
अनि त
त्यही भएर यो पालो चर्खा भन्छ नि, त्यो चर्खा चाहिँ घुमेर आउँदो रहेछ।
घुमेर आउँछ, त्यही त। अब त्यो तर कसैको इच्छाले पनि भएन, हतार गरेर पनि भएन, अनि आइसकेपछि घृणा गरेर पनि भएन।
हजुर, भएन भएन, समयले आफै त्यो ठाउँ पुऱ्याउँछ।
हो रहेछ।
आमा सुरु गरेको ल, हस् नमस्कार ल।
हस् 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 हस्, नमस्कार नमस्कार।
तुङबाट सुरु गरौँ आमा ल।
हजुर हजुर हजुर। जापानको त्यस्तो खानकी खानेकुराहरू त बनाउनु हामीले त जान्दैनौँ, के गर्नु?
तपाईँ पनि मेरो आमा जस्तै हुनुहुन्छ क्या, मेरो आमा जस्तै।
हजुर
यस्तो चाहिँ यो जुन स्वाद छ नि आमा, यो चाहिँ हामी सानोमा हुँदा बाउले जङ्गलमा गएर खोलामा गएर त्यो पानी गड्याङ गुडुङ पर्छ, त्यतिखेर त्यो पा लिएर आउँथ्यो।
हजुर हजुर।
पा थाहा छ नि,
थाहा छ मलाई।
त्यो पा चाहिँ हामीले यसै गरी खान्थ्यौँ क्या।
अनि फेरि त्यो अरू छेत्री बाहुनले मन पराउँदैन, घिनाउँछ। महतुवालीको त त्यो त एकदम राम्रो हो नि त खाना, हामी पनि खान्छौँ।
आमा यहाँ आउन, बस्नुहुन्छ भने आउनु त, गफ गर्नु यहाँ आउनु।
हजुर। होइन, म त अनि लाउनु न गफ, म सुन्दिनँ र यहाँ बस्नु
यहाँ हाम्रो भिडियो देखिन्छ, आउनु न आमा।
हो, म त त्यता नआउने
तपाईँ हाम्रो आमा होइन र कि दुश्मन हो?
हो नि त। अनि मैले होइन भनेको त छैन नि, एकदम हो।
होइन भनेको छैन, त्यो होइन भन्नु नि त एकचोटि।
अँ, अनि होइन भन्नु मिल्छ त? त्यो मिल्दैन पनि, भन्नु पनि हुँदैन। अब होला, जन्म दिने मात्रै आमा हुँदैन नि त,
हो, भात पकाइदिने आमा हुन्छ ठिकै त।
आफूले जन्मको मात्रै छोराछोरी हुँदैन नि त। आफूले जन्माए छोराछोरी, अब अहिले मेरो छोराछोरी तिनजना अब अहिले साथमा छैन, अहिले मैले साथ लिनु पर्यो भने अरूकोबाट लिनुपर्छ।
अनि हो त नि।
अनि अहिले छोराबुहारी बिहान गइहाल्यो, ऊ पर गयो त्यो भाइलाई बोलाएर यहाँनिर कालिज काट्नु लाएर यता त्यता सबै गरिराखेर गयो त्यो भाइ। अनि भयो त भनेर त्यस्तै हो। त्यो कुरा अब किन भनिराख्नु, सबैले बुझ्ने कुरा हो, भोगिराखेको कुरा हो, त्यस्तै हो। होइन भन्नु मिल्दैन, त्यो त ठुलो अपराध पो हुन्छ त, ठुलो क्षति हुन्छ त्यस्तो बोल्यो भने त। त्यो पेटमा नै राख्नु भएन नि त, त्यो हुँदै होइन त। अब त्यो हुने कुरै होइन, किन पेटमा राख्ने, किन मुखमा बोल्ने। अनि अब त्यो त त्यही हो नि, त्यो भनिराख्नु पर्ने कुरा होइन। अब सारा दुनियाँ संसारमा चलिराखेको कुरा हो। अब छोराछोरीले मात्रै गर्ने, आमाले मात्रै गर्ने भए कसैको अब बच्चा जन्मिने बित्तिकै आमा मरिजान्छ।
अनि हो त नि।
अब कसैको छोराछोरी छ घरभरि भराइ, कसैले हेर्दैन फर्केर, अनि त्यो अर्थ रह्यो त।
अनि आमाको अब त्यो छोराछोरी जन्म, कोही अस्ट्रेलिया कोही गाईघाट होइन।
अनि होइन,
What is this, what is this होइन आमा?
यी हुँदाखेरि पनि अनि कसैले नहेर्नु पनि त सक्छ।
आफ्नो लागि आफै गर्नुपर्छ।
अनि जापानमा त बुढाबुढी यस्तो होटेल हुँदो, रेस्टुरेन्ट हुँदो गयो भने यस्तो यस्तो परेको बुढाबुढीहरूले त्यहाँ काम गरिराखेको हुँदो रहेछ। म पनि 2 वर्ष बसेर आएको जापान, 2 वर्ष बसेर आएको।
जापान बस्नुभयो?
अनि त्यो खानाहरू अब त्यो छिरेर खाइसकेपछि अब पैसा चाहिँ अब जति खाए पनि अब नास्ता सास्ता के के खायो, अब कति हुन्छ के हुन्छ। अनि यत्तिकै लाइन मान्छे, अनि खाओस् कि नखाओस् फ्याँक फ्याँकी। अनि पैसा चाहिँ अब त्यो बिल आएपछि अब तिर्नु परेन। अब कोही त अब आफूलाई कहिले नखाएकोहरू आउँदो रहेछ। अब त्यो के हो के हो अब मनै पर्दैन। अब त्यो नखाइ छोडेर हिँड्यो भने पनि भरै पैसा त तिर्नु पर्यो। त्यहाँ पर उमा के अरे दमौटी कि के जाति भन्नेमा चाहिँ बुढीले बुढा काटेको हो।
कसैले बुढा काट्ने, कसैले छोरा पनि काट्छ।
अनि अब काट्यो।
बोयफ्रेन्ड त काटेको अस्ति। अँ
त्यहाँदेखिको ऊ बुढीहरू चाहिँ ऊ केही नगर्ने, सुतेर बस्ने, अनि बुढाले कमाएर बनी बुत्तो गरेर ल्याउने, त्यहाँदेखिको खायो, अनि अब भएन जस्तो भएन भने काटिदियो बुढालाई, अनि लेखै खत्तम
अँ हो, ती आमाले ठ्याक्कै कुरा बुझ्नुभयो ती। अनि अनि झट्टै हान्छ। आसाम छोरी मान्छेले बुढा काटेको त पहिलोपल्ट त्यहीँ सुनेको नि त।
हो।
काटेर मारेर लगेर खाल्डोमा पुरेको हौ, कस्तो रहेछ।
पुरेको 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 हो।
म छक्क परेँ नि आमा। त्यो सुनेर म 2 दिन भातै खाइनँ, बुढीले बा हान्छ कि मलाई भनेर कस्तो टेन्सन
त्यही त, अब आफू पनि त सतर्क हुनु पर्यो नि।
सताउनु पऱ्यो। अन्त म त यस्तो टेन्सन भयो होइन, बल्ल बल्ल अहिले बिर्सिँदैछु, फेरि आमाले सम्झाइदिनु भयो।
छ्या, नसम्झाउनु पर्थेछ, मैले त भुल पो गरेँ त।
आमाले नसम्झाउनु भएको हुन्थ्यो, भातै खानु मन लागेन।
अनि तपाईँ पनि त अनि काटो भनेर भन्नुभयो र त्यहीमा मैले जोडिदिएको नि सुनेको कुरा।
त्यो त हो, भरै फेरि मलाई हान्ला भन्ने डर भइसक्यो। सम्झाइहाल्नु भयो, ढिँडो पनि खाउँ कि नखाउँ अब।
त्यही त।
ढिँडो चाहिँ खान्छु है, मरे पनि खाएरै मर्छु।
मर्दा पनि अब खाएरै मर्नु पर्यो। छोराले के भनौँ भने, होइन आमा, किराँतीको बुद्धि हुँदैन, पातालो दिमाग भएको त छेत्री बाहुन हुन्छ, अनि छोराछोरी सन्तान पनि चलाक हुन्छ, बुढी पनि चलाक हुन्छ, चलाक बुहारी ल्याउनु पर्छ र पो सुख पाइन्छ त भनौँ। ए हला भनेको त के को उल्टै सताउँदो रहेछ आफूलाई बाठा बाठीले त। अब अलिक मतवालीहरू पो सोझो सिधा हुन्छ र अब यसो सासू ससुरा भन्छ, सेवा गर्छ, अब त उल्टो पो गर्नुपर्ने रहेछ। अनि धेर चलाक भयो भने त हो त, अनि बाठाले त अनि लाटालाई सताउने त अब त्यो परम्परै छ त त्यही।
एउटा कुरा भनौँ, नसम्म ल,
भनिहाल्नु नि, तर दमली चाहिँ नहुनु भन्नु भन्नु।
मासु भात छोपेर राखौँ एकछिन, एकछिन मासु भात छोपेर राखौँ,
हजुर, त्यो तपाईँको विचार विचार
तुङमाले मातो। अब चाहिँ म कालिज फार्मभित्र चाहिँ छिरेछु। कालिजहरू यहाँ टन्नै रहेछ आमा।
त्यही हेर्नुहोस्, तर तल्टेर नजानु है।
हो, राति यहीँ बस्छ नि कालिजहरू।
कोही यो विशेष गरेर यो चाहिँ चल्ला हुर्काउनु, चल्लाको लागि
काका आउनु मिल्छ? हजुर। ओ काकाले बोलाउनु, राम्रो ढोका लगाइदिनु, हामी स्टाफै हो भन्छौँ नि कालिजलाई। ल ल, अब चाहिँ ट्याक्कसँगले कालिजको मासु भात पनि झ्याप्पै खाइएको छ। अब कालिज हेर्छु म। के तपाईँहरूको यहाँ खाना बस्न पनि सुविधा छ होइन?
सुविधा छ बस्न खानलाई।
खाना बस्न सुविधा छ। अनि जस्तो हजुर
गाउँले टाइपको, के अरे अर्ग्यानिक टाइपको हो यो।
अर्ग्यानिक होम डेलिभरीको पनि व्यवस्था छ।
होम डेलिभरीको चाहिँ अहिलेसम्म गरेको छैन। पोहोरतिर त हामीले गरेका थियौँ कालिज त।
पोहोरतिर कालिज पठाउनुहुन्थ्यो है, गाईघाटसम्म पनि लानुहुन्थ्यो।
हजुर, गाईघाट काठमाडौँ
ए गाईघाटसम्म लगेको चाहिँ कसरी गर्नुहुन्थ्यो पहिले चाहिँ?
के अरे त्यही रेट नै हो। तर अब सुरु सुरुमा प्रचारकै निम्ति पनि, तर सुरुमा त हामीले सुरु वर्षमा त 2800ले बेच्यौँ भाले।
हजुर। ए भाले पहिले।
अनि त्यो चाहिँ सिङ्गो कालिज अब पालकहरूकोले कसरी बेच्दैछ त्यो र त्यसकै आधारमा हामी बेच्छौँ कि नयाँ तरिकाबाट होइन।
ए
तपाईँको पोखरातिर जानुभयो भने यही रेटमा पाउनुहुन्छ।
पोखरा पनि यो रेट है?
हजुर, त्यस्तो हो।
ए हजुर
अनि मुकेशसँगको पनि नम्बर त छ नै।
हजुर, मुकेशका नम्बर पनि छ होइन, म त्यहाँ डिस्क्रिप्सनमा त्यो पनि राखिदिन्छु।
मुकेश त मुकेशसँग लिँदा भइहाल्यो नि,
र त मुकेशसँग
हजुर, हामी चिनजानकै साथी हो।
आखिर चिन्नु हुँदो रहेछ।
ठिकै छ। अब तपाईँको हेर्नु त यति धेरै कालिज रहेछ, आइयो मासु ढिँडो खाइयो होइन, राम्रो खाइयो हुन्छ।
कालिज त यो सकिएको हो। अब यो हामी फुल्ली अन्डा सङ्कलन गरेपछि यो हामी सबै सक्ने हो।
हजुर,
अनि हजुर, अनि अर्को कार्तिकमा त्यो
अब सक्ने है, अनि फेरि अर्को सिमन लाउने।
अब फेरि चल्ला हुर्काउनु पर्यो,
चल्ला हामी उत्पादन गर्छौँ त्यो अन्डाको। गाईघाटमै हेचरीमा घरमै मेसिन राखेको छ।
ए गाईघाटमै।
आज पनि लगेको अन्डा मुकेशले।
हजुर, ए
त्यसरी गरेर अब त्यो चल्ला बनायो, फेरि यहाँ ल्यायो, त्यसरी गर्छौँ।
हजुर,
अनि
अब यही पालिराखेर त भएन त फाइदा,
अर्को सिजन भनेको असोज अन्तिमदेखि हुन्छ फेरि।
ए हजुर। यो बाँकी रहेको चाहिँ अब कहाँ लगेर बेच्नुहुन्छ त?
यो यहीँ नै खपत हुन्छ।
अब यहीँ पुग्दैन।
यही पुग्दैन आमा?
हजुर, तपाईँहरू आउनुहुन्छ त त्यस्तै अब चिन्ने जानेकोहरू आउनुहुन्छ, यहाँ जान्ने बुझ्नेहरू आउनुहुन्छ।
ए
कहिलेकाहीँ त अब 22-25 जनासम्म हुन्छ, कहिलेकाहीँ अब 10-12 जना होइन एकै दिनमा।
एकै दिनमा है?
त्यतिखेर चाहिँ मान्छे अरू खोजेर राख्नुपर्छ।
ए अँ, त्यही त, तपाईँहरूको काम गर्ने मान्छे पनि छ, बिदा गएको छ भन्नुहुन्थ्यो कि सरले।
ल्याउनु। हो, बिदा गएको छ।
हजुर हजुर, हुन्छ दाइ, हामी आयौँ, एकदम मिठो ढिँडो।
हस् हस् हस्, आयो, आउनुभयो, आइदिनु हो। अब तपाईँले पनि प्रचार गरिदिनुहुन्छ।
हजुर,
यस्तो
अब मिठो नमिठो चाहिँ अब के कस्तो हो,
त्यस्तै हो अब।
होइन एकदम राम्रो रहेछ। मैले कालेजको मासु पहिलोपल्ट खाएको जिन्दगीमा, एकदमै मन पर्यो होइन।
हजुर, ए
पहिलोचोटि नै हो।
पहिलोचोटि मेरो आमा एकदमै राम्रो टेस्टी, ढिँडो पनि त्यस्तै राम्रो बनाउनु भयो
कस्तो भयो त खै को नि, अब त्यो उल्टो चाहिँ नबोल्नु।
होइन। होइन उल्टो होइन, मलाई त ठ्याक्कै यो खाएँ नि मैले,
अनि मुकेशसँग मित लाउने भन्दै हुनुहुन्थ्यो, मित लाएर चाहिँ आउनु भएको भए त आज ड्याम्मै मितामालाई कोसेली आउँथ्यो होला।
हजुर,
खै खानु जुरेको छैन रहेछ।
आउँथ्यो। ठिक छ, खान्छ छैन, ठिक छ, खानुपर्छ। अनि एकदमै राम्रो आजको यो जुन ढिँडो र यो कालिजको मासुले चाहिँ मलाई ठ्याक्क मेरो आमाको याद आयो, आमाबाउको याद आयो। पहिले हामीलाई सानोमा यसै गरी आमाबाउले खुवाउनुहुन्थ्यो कि, अब ठुलो भयो, अब त घर पनि नगएको निकै भइसक्यो होइन। आज ठ्याक्कै उहाँ दिक्तेलमा हुनुहुन्छ।
माथि कहाँ हुनुहुन्छ मम्मी? माथि दिक्तेलमै?
हजुर, अनि एकदम मिठो खुवाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल ल अब।
हस्, त्यसरी नै प्रचार गरिदिनुहोस् तपाईँले पनि।
हुन्छ, हस् बुवा लाग्यो ल, नमस्कार।
हस् हस्।
हस्।